प्रतिबन्ध गर, मृत्यु स्वीकार गर।
आँखा चिम्लेर विश्वास नगर्नुहोला।
यो पुँजीवादी युग हो, यो भ्रष्टहरूको युग हो।
उही मान्छे रावण, उही मान्छे राम भइदिन्छ।
ललिता निवास, शीतल निवास, सिंहदरबार।
हाँसो भने मनमा दुखाइरहेछ जिन्दगी,
स्यालहरूसँग साथसाथै लाग्दै लाग्दै जाँदा हामी पनि अलिअलि स्याल हुन पुगेछौँ भन्नुहुन्छ। चोरहरूको साथ लाग्दै गर्दा अलिअलि हामी पनि चोर जस्ता भएछौँ भन्नुहुन्छ। मैले त्यसै सन्दर्भमा एउटा कविता लेखेको छु। कविताको शीर्षक छ यो युग नै पुँजीवादी युग हो। यो युग नै पुँजीवादी युग हो। यो युग नै पुँजीवादी युग हो। यो समय पुँजीको अथवा धनवालाको प्रदर्शनको युग हो। यो युग नै पुँजीवादी युग हो। यो समय नै धनवाला प्रदर्शन गर्ने युग हो। पैदल यात्री भन्दा साइकल यात्रीको भाउ छ, साइकल यात्री भन्दा बाइकवालाको हाउभाउ चल्छ, मोटर बाइक सवार भन्दा कार सवारवालाको मूल्य बढ्छ। यी सबै थलमार्गी जलमार्गी भन्दा हवाई मार्गीहरूको शान बेग्लै हुन्छ। त्यसैले यो पुँजीवादी युग हो। अब पैदल यात्रीलाई बाइकवालाले ठक्कर दिन्छ। गरिब नेताहरूलाई कुचिल्दा अन्तत दुई चारजनाको ज्यानै लिँदा के नै हुन्छ र यहाँ गाडी घोडा धन पैसा हुनेवालाहरूलाई, श्रमिक वर्गका खुन पसिना चुस्नेहरूलाई, भूमाफिया जग्गा दलालहरूलाई, खोला नाला गिट्टी ढुङ्गा दलालहरूलाई, जल थल आकाश मार्गी दलालहरूलाई, सुन चाँदी हिरा मोती चोर दलालहरूलाई, जडीबुटी गिरिबन्धु दलालहरूलाई, आफ्नै नेपाली सन्तानहरूलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने मानव तस्कर दलालहरूलाई, पछि वर्षौंदेखि राणा शाह पञ्चहरूलाई सराप्दै हामी देश विकास गर्छौँ, समाज रूपान्तरण गर्छौँ, दुनियाँले नगरेका चमत्कार गर्छौँ भन्दै उफ्रिँदै उफ्रिँदै उर्लिँदै हाम फाल्दै नेपाली जनताका महान छोराछोरीको श्रमजीवी भोका नाङ्गा किसान मजदुरहरूको काँधमाथि चढ्दै वीर शहीदहरूको बलिदानलाई पुज्दै ललिता निवास, शीतल निवास, सिंहदरबार अनि बालुवाटार छिरेर लाजै पचाएर सारा सरकारी सहकारी ठगेर देश डुबाएर सबै साधारण डुबाएर सर्वसाधारण डुबाएर लुटको स्वर्गमा रमाउने भ्रष्टाचारी जोगाउने बचाउने गणतन्त्र नै मास्ने भ्रष्ट शासक प्रशासक जल्लादहरूको सुनौलो र सुविधाजनक युग हो यो। त्यसैले म भन्छु यो युग पुँजीवादी युग हो। अहङ्कारी, दुराचारी, भ्रष्टाचारी, धनवान, बलवान, फुलले फल्ने युग हो यो। बाँकी गरिब दुखी किसान मजदुर श्रमजीवी आम नेपाली नागरिकहरू सुखको सास फेर्नै नपाउने भ्रष्ट युग हो यो। ठग, चोर, ठेकेदार, दलाल, तस्करहरूको मोज मस्ती, हाँसी खुसी र समृद्धि प्रदर्शन गर्ने युग हो यो। त्यसैले म भन्छु, ओ भ्रष्ट दलालहरू हो, ओ सहकारी ठगहरू हो, ओ भ्रष्ट दलालहरू हो, जन्मसँगै मृत्यु हुन्छ भन्ने युक्ति पनि नबिर्स। पैसावाला हो या निर्धा हो, एक दिन चितामा सबै जल्नै पर्छ, सबै जल्नै पर्छ, अन्तत संसार छोडेर जानै पर्छ। त्यसकारण यो पुँजीवादी युग हो, यो भ्रष्टहरूको युग हो। क्रान्तिकारीहरूले आफ्नै सत्ता निर्माण गर्छन् र अन्तत सर्वहारा वर्गको मुक्तिका लागि लडिरहन्छन्। जबसम्म आफ्नो सत्ता आउँदैन तबसम्म लडिरहन्छन्, निराशा कहिल्यै हुँदैनन्। माओवादीहरू उठ, जाग, ताती लाग, मेची महाकालीबाट अनि मात्रै जनसत्ता आउँछ। धन्यवाद, लाल सलाम।
तर पनि लिइदिन होला। उही मान्छे रावण, उही मान्छे राम भइदिन्छ। उही मान्छे रावण, उही मान्छे राम भइदिन्छ। मान्छेलाई उचाल्ने र पछार्ने काम भइदिन्छ। उही मान्छे रावण, उही मान्छे राम भइदिन्छ। मान्छेलाई उचाल्ने र पछार्ने यहाँ काम भइदिन्छ।
दुनियाँमा आफू बाहेक अरूलाई विश्वास नगर्नुहोस् हजुर, दुनियाँमा आफू बाहेक अरूलाई विश्वास नगर्नु हजुर। अचेल आफ्नैहरूबाट पनि छरछाम भइदिन्छ। आफ्नो भन्दा बढी चिन्ता उनको लाग्छ मलाई, आफ्नो भन्दा बढी चिन्ता उनको लाग्छ मलाई। कसरी भनौँ यो ज्यानलाई आराम भइदिन्छ। मैले चोखो माया गरे यो माओवादीसँग, मैले चोखो माया गरे यो माओवादीसँग, मुटुले धोका पायो। खै किन आज आँखामा आँसुको गोदाम भइदिन्छ। कलियुगका मुनाहरूले मदन बन्ने बहानामा, कलियुगका मुनाहरूले मदन बन्ने बहानामा हिजो आज चोखो मायाको पनि बदनाम भइदिन्छ। हाँसी खुसी जिउनु पर्छ, कोही छैन दुखी नभएको। हाँसी खुसी जिउनु पर्छ, कोही छैन यहाँ दुखी नभएको। कहिले शीतल अनि कहिले घाम भइदिन्छ। उही मान्छे रावण, उही मान्छे राम भइदिन्छ। मान्छेलाई उचाल्ने र पछार्ने यहाँ काम भइदिन्छ। मान्छेलाई उछाल्ने र पछार्ने यहाँ काम भइदिन्छ। धन्यवाद।
समय सान्दर्भिक हामीले भोगेको हाम्रो जीवन व्यवहारमा चाहिँ प्रयोग गरेको एउटा कविताको माध्यमद्वारा, गजलको माध्यमद्वारा चाहिँ हामीले प्रस्तुत गरेर जानुभएको छ। कमरेड राधालाई धेरै धेरै धन्यवाद। एकपटक सबै यहाँ सहभागी कमरेडलाई ताली सलाम गर्नु।
आँखा चिम्लेर विश्वास नगर्नुहोला, आँखा चिम्लेर विश्वास नगर्नुहोला, बेइमानहरूबाट आश नगर्नु। आँखा चिम्लेर विश्वास नगर्नुहोला, बेइमानहरूबाट आश नगर्नुहोला। काले काले मिलेर खाउँ भाले भन्दैछन्, काले काले मिलेर खाउँ भाले भन्दैछन्, यस्तो प्रस्तावलाई पास नगर्नुहोला। आँखा चिम्लेर विश्वास नगर्नुहोला। थोरै भए पनि बचाउनुहोस् महाशय, थोरै भए पनि बचाउनुहोस् महाशय, इमान्दारिताको सत्यानाश नगर्नुहोला। आँखा चिम्लेर विश्वास नगर्नुहोला। हिजो जजसले ज्यानको बाजी लगाए, हिजो जजसले ज्यानको बाजी लगाए, आज उनीहरूकै उपहास नगर्नुहोला। आँखा चिम्लेर विश्वास नगर्नुहोला। जहाँ सुरक्षाको प्रत्याभूति हुँदै हुँदैन, जहाँ सुरक्षाको प्रत्याभूति हुँदै हुँदैन, त्यस्तो सहरमा बसोबास नगर्नुहोला। आँखा चिम्लेर विश्वास नगर्नुहोला, बेइमानहरूबाट आश नगर्नुहोला। धन्यवाद।
फरक भन्दा फरक भोगाइरहेछ जिन्दगी, फरक भन्दा फरक भोगाइरहेछ जिन्दगी। ओठमा हाँसो मनमा दुखाइरहेछ जिन्दगी। फरक भन्दा फरक भोगाइरहेछ जिन्दगी, ओठमा हाँसो मनमा दुखाइ रहेछ जिन्दगी। आउला भोलि खाउला भन्ने आशै आशमा तपाईँ हामी, आउला भोलि खाउला भन्ने आशै आशमा दुई चार दाम जोड गरी भोगाइरहेछ जिन्दगी। धन बोल्छ जब सत्य पनि शान्त बसिदिन्छ, हो कि होइन भन्नुहोस् त? धन बोल्छ जब सत्य पनि शान्त बसिदिन्छ। दुःखमाथि कष्टको थपाइरहेछ जिन्दगी। विपना सपना जस्तो लाग्छ कहिलेकाहीँ मलाई, विपना सपना जस्तो लाग्छ कहिलेकाहीँ मलाई। खप्नै पर्ने बजापातको छुटाइरहेछ जिन्दगी। जति नै गरे पनि दौड धुप यहाँ तिमीले अनि मैले, जति नै गरे पनि दौड धुप यहाँ तिमीले अनि मैले, त्यो घाटाको अन्तिम सुताइरहेछ जिन्दगी। फरक भन्दा फरक भोगाइरहेछ जिन्दगी। ओठमा हाँसो अनि मनमा दुखाइरहेछ जिन्दगी। ओठमा हाँसो अनि मनमा दुखाइरहेछ जिन्दगी। धन्यवाद।
सबै लेखकको सबै कलाकार हो। त्यसकारण मैले यो कविता सरसर्ती तपाईँहरूको अगाडि वाचन गर्ने अनुमति माग्दछु। प्रिय छोरीहरू, प्रिय छोरीहरू, घर गएर खाऊ। तिमीलाई आदर गर्दा तिमी पनि आदर गर, तिमीलाई माया गर्दा तिमी पनि माया गर। यति यति गर्दा गर्दै दमन अत्याचार हुँदा प्रतिरोध गर। आँसुको खालमा नबस, मृत्यु स्वीकार नगर, मृत्यु स्वीकार नगर, आँसुको खालमा नबस। प्रिय छोरीहरू, मृत्यु स्वीकार नगर, प्रतिरोध गर, मृत्यु स्वीकार नगर, प्रतिरोध गर। खै ताली?
नारी भइसके। प्रिय छोरीहरू, प्रतिरोध गर, मृत्यु स्वीकार नगर। प्रिय छोरीहरू, प्रतिरोध गर, मृत्यु स्वीकार नगर। खै ताली, खै ताली। प्रिय छोरीहरू, प्रिय छोरीहरू, घर गएर खाऊ, आफ्नै आँगन सिँगार। प्रिय छोरीहरू, घर गरेर खाऊ, आफ्नै आँगन सिँगार। हरैसेली फरैसेली बन, घर गरेर खाऊ, कुचित्त नगर। घर